नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। इरान अमेरिका युद्धका कारण अन्तर्राष्ट्रिय तेल आपूर्ति प्रभावित भएसँगै नेपालमा इन्धन मूल्य आकाशिएको छ। नेपाल आयल निगमले पटक पटक मूल्य बढाउँदा ढुवानी खर्च बढेर दैनिक उपभोग्य वस्तु महँगिएको हो। महँगी बढ्दा सर्वसाधारणको दैनिक जीवन कष्टकर बनेको छ। आम्दानी स्थिर र खर्च मात्रै बढ्दा गरिब तथा निम्न वर्गको जीवनस्तर कष्टकर बनेको छ। व्यवसायीले मौका छोपेर जथाभावी मूल्य वृद्धि गर्दा सरकारले नियन्त्रण गर्न सकेको छैन। सरकारले तत्काल कदम चाल्नुपर्छ। इन्धनमा लक्षित सहुलियत, अत्यावश्यक वस्तुमा मूल्य नियन्त्रण र कालोबजारी रोक्न कडा अनुगमन गर्नुपर्छ। तर महँगी भन्दा बढी डरलाग्दो सङ्कट भान्सामा छिरिसकेको छ। हालै सार्वजनिक एक अध्ययन अनुसार काठमाडौँ उपत्यकाको चामलमा 11 थरी विषादीका अवशेष फेला परेका छन्। बासमती चामलमा झन दोब्बर जोखिम छ। 83% नमुनामा विषादी पाइएको छ भने 80%मा 2 वा बढी प्रकारका अवशेष छन्। ढुसीनाशक, कीटनाशक र मुसा मार्ने जस्ता स्वास्थ्यलाई गम्भीर असर पार्ने विषादी चामलमा भेटिनुले हरेक नागरिकको ज्यान खतरामा रहेको देखाउँछ। यस्ता विषादीहरूको दीर्घकालीन सेवनले क्यान्सर, न्युरोलोजिकल समस्या, प्रजनन क्षमता घट्ने, थाइरोइडमा समस्या, मधुमेह, श्वास प्रश्वास रोग, मृगौला समस्या र जन्मजात विकृति निम्त्याउँछ। यसबाट बालबच्चा र गर्भवती महिला अझ बढी जोखिममा छन्। यो रोक्न सरकारले तत्परता देखाउनुपर्छ। प्रयोगशाला परीक्षण अनिवार्य, प्रतिबन्धित विषादीमाथि पूर्ण रोक, किसानलाई एकीकृत कीटनाशक व्यवस्थापन तालिम र जैविक खेतीलाई प्रोत्साहन दिनुपर्छ। महँगीबाट नागरिकलाई राहत दिन अन्य क्षेत्रको खर्च कटौती गरेर भए पनि राहत प्याकेज ल्याउनु सरकारको कर्तव्य हो। त्यस्तै देशलाई रोगीहरूको घर बन्नबाट रोक्न खाद्यान्नमा देखिएका यस्ता विकृतिहरूप्रति सरकार निर्मम बन्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। गृहमन्त्री सुदन गुरुङको शंकास्पद कारोबारले रास्वपामा तरङ्ग। गृहमन्त्रीबारे केन्द्रीय समिति बैठक मौन। बालेन्द्रको कोटाबाट भूपदेव बने महामन्त्री।
गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
मूल्य वृद्धि चर्किए पनि सरकारले दिएन ध्यान। बजारमा देखिएको वृद्धिले सर्वसाधारणको भान्सा सकस पूर्ण। सरकार नियन्त्रणमा उत्रिन नसकेको भन्दै विरोध। जेनजी युवाहरू पनि उत्रिए प्रदर्शनमा।
सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेका छ।
राप्रपा विवाद थप झाँगिने संकेत। धवल पक्षलाई थामथुम पार्ने प्रयासमा ज्ञानबहादुर शाही। पार्टी हित विपरीत गए कारवाही गरेर छाड्ने लिङ्गदेनको चेतावनी।
फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ। यदि त्यो सकेनौँ भने भोलि हामीमा के हुन्छ भने भोलि ममा पनि तानाशाही प्रवृत्ति हुन सक्छ।
अंग्रेज सेनालाई पराजित गरेको दिनको स्मरण गर्दै भव्य मनाइयो जितगढी उत्सव। ऐतिहासिकताको संरक्षणमा जोड। जितगढको संरक्षणमा प्रदेश जुट्ने मुख्यमन्त्री आचार्यको आश्वासन।
नेपालको आफ्नो भूभाग फिर्ता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पहिलो सीमा रक्षक।
र बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि मधेसका किसानमा आशा। रौतहटको श्रीराम उखु मिल बन्द भएपछि किसान मर्कामा। उद्योग स्थापनासँगै किसान लक्षित कार्यक्रमको पर्खाई बेग्र।
पारी बसाई में बहुत ज़्यादा से ज़्यादा दिक्कत है। सबसे ज़्यादा तो मार्का ई है।
हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री सुदन गुरुङको विवादास्पद व्यापारी दीपक भट्टसँगको व्यापारिक कनेक्सनले रास्वपाभित्र तनाव सृजना भएको छ। दीपक शाह जस्तै गुरुङलाई पनि मन्त्रीबाट बर्खास्त गर्नुपर्ने दबाव बढेको छ। यही आलोचनाका बीच सोमबार नै बसेको रास्वपा केन्द्रीय समितिको बैठकले पार्टीको संघीय नेतृत्व मञ्च दोस्रो पटक विस्तार गरेको छ। रास्वपाले बालेन्द्र शाह समूहका नेताहरूलाई समेटेर मञ्च विस्तार गरेको हो। एक रिपोर्ट।
जान्नेलाई छान्ने नारासहित 3.5 वर्ष अघि मात्रै स्थापना भएर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 सिट जितेर संसदको सबैभन्दा ठूलो दल बनेको रास्वपाले सरकारको नेतृत्व सम्हालेको छ। संघीय संसदमा 182 सिटसहित बालेन्द्र शाहको नेतृत्वको सरकार बनाएको रास्वपा आगामी 2084 सालको स्थानीय तहको निर्वाचन लक्षित गतिविधि अघि बढाउन थालिसकेको छ। व्यापक संगठन विस्तारमा लागेको रास्वपा सरकार र पार्टी नेतृत्व फरक फरक तरिकाले हाँक्ने रणनीति बनाएर अघि बढेको छ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सरकारको नेतृत्व सम्हालिरहँदा रवि लामिछानेले पार्टी हाँकिरहेका छन्। तर सरकार गठन भएको एक महिना नबित्दै मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गरी विवादित बनिरहेका छन्। अहिले पुनः विवादास्पद व्यापारी दीपक भट्टसँगको साझेदारी पार्टनरका रूपमा गृहमन्त्री सोदन गुरुङको संलग्नताको चर्चाले पार्टीभित्र र बाहिर हंगामा मचिएको छ। यही बीचमा सरकार गठनपछि पहिलो पटक सोमबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको संघीय परिषद मञ्च दोस्रो पटक विस्तार गरेको छ, जसमा बालेन समूहका नेताहरू समेटिएको छ। बैठकले भूपदेव शाहलाई केन्द्रीय महामन्त्री बनाउँदा सागर ढकाल र सरिता श्री ग्यावलीलाई सचिवालय सदस्यमा मनोनित गरेको छ। भूपदेव को हुन्? भूपदेव प्रधानमन्त्री तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहका विश्वासपात्र हुन्। प्रधानमन्त्री शाहसँगै रास्वपा प्रवेश गरेका उनी बालेन्द्र काठमाडौँ महानगरपालिकाको मेयर हुँदा प्रमुख स्वकीय सचिव थिए। गत फागुन 21 को चुनावमा अछाम 2बाट उम्मेद्वार बनेका उनी पराजित भएका थिए। रास्वपा केन्द्रीय समिति बैठकले अन्य के के निर्णय गर्यो? संघीय नेतृत्व मञ्चमा 6 जना सदस्य मनोनित, जसमा तुलसी प्रसाद चौधरी, रामसिंह थारू, जीवन धामे, प्रेमा चौधरी, नवराज राणा र एकराज चौधरी रहेका छन्। केन्द्रीय सल्लाहकारमा 4 जना मनोनित गरेको छ, जसमा जीवन प्रभा लामा, मोती प्रसाद बङ्गाली, हरिप्रसाद पाण्डे र विष्णु हरि शर्मा रहेका छन्। यस्तै रास्वपा केन्द्रीय समिति बैठकले लेबी परिमार्जन गर्ने सचिवालयको निर्णय पनि अनुमोदन गरेको छ, जसमा मन्त्रीबाट 18,000, सांसदहरूबाट 15,000 र स्वकीय सचिवबाट 2,000 दरले लेबी उठाउने भएको छ।
गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
सोधन गुरुङ प्रकरणले हैरानी। बालेन सरकारका शक्तिशाली गृहमन्त्री सोधन गुरुङले 25 लाखको सेयर विवादमा परेपछि रास्वपा नेता कार्यकर्तालाई हैरानी परेको छ। प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्टको स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा जेनजी आन्दोलनपछि गुरुङ उक्त सेयर खरिद गरिएको दावी गरिएको छ। यही विषयमा चौतर्फी आलोचना सिर्जना हुँदा राजीनामाको दबाव बढेको छ। विपक्षी दलदेखि सत्तापक्षकै नेताहरूले गृहमन्त्रीले राजीनामाको बाटो रोज्न सुझाएका छन्। गुरुङले भने सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै कुनै गडबडी नरहेको स्पष्ट पारेका छन्, तर उनको स्पष्टीकरणले झनै विवादमा फस्ने देखिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति मार्फत छानबिन समितिको माग गरेको छ भने एमाले, नेकपा र राप्रपा सहितका दलहरूले सरकारका मन्त्रीहरूको नियतिमाथि प्रश्न उठाइरहेका छन्।
यस्तो हेर्नुहोस् त, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ।
होला राइट टु रिकल। गृहमन्त्री गुरुङ विवादले रास्वपाभित्र राइट टु रिकल पुनः एकपटक चर्चामा आएको छ। यसअघि तत्कालीन रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका दीपक कुमार शाहको पद 14 दिनमै धरापमा परेको थियो। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्यमा पुनर्बहाली गरेको भन्दै आलोचनापछि रास्वपाको केन्द्रीय अनुशासन आयोगले पदीय मर्यादाको दुरुपयोग गरेको भन्दै शाहलाई मन्त्रीबाट फिर्ता बोलाइएको थियो। जतिबेला सभापति रवि लामिछानेको सिफारिसमा उनी फिर्ता भएका थिए। यतिबेला गुरुङमाथि कारबाहीको डन्डा चल्छ या चल्दैन रोचक बनेको छ। पार्टी स्थापना भएको 3.5 वर्षमै सत्ता राजनीतिको मूलधारमा पुगेको रास्वपामा यतिबेला जनधारको उभार जनमतलाई विश्वास दिलाउन हम्मे हम्मे परेको छ। एकातिर बालेन्द्र सरकारले गरेको कार्यहरू जस्तै लाइसेन्स र पासपोर्टबारे चौतर्फी प्रशंसा भइरहेका भए पनि मन्त्री विवादले तनावपूर्ण स्थिति सिर्जना भइरहेको छ। यस्तो अवस्थामा रास्वपाले पार्टी विवादको समाधान गर्दै पार्टी गतिविधिलाई सक्रिय बनाउनु पर्ने अहम चुनौती बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनुविक्रम भण्डारी, काठमाडौँ।
मूल्य वृद्धि आकाशिएको छ। सर्वसाधारणको भान्सा महँगो बन्न पुगेको छ भने आर्थिक गतिविधिमा पनि संकुचनका खतराहरू बढ्न थालेका छन्। मूल्य वृद्धिका कारण सर्वसाधारणको दैनिकी नै खलबलिएका बेला सरकारले भने यो विषयलाई ध्यान दिन सकेको देखिन्न। पेट्रोलियम पदार्थको मूल्यमा पनि नेपाल दक्षिण एसियामै सबैभन्दा धेरै मूल्य तिर्नेमा परिरहेको छ भने यही कारण देखाएर बजारमा आपूर्ति श्रृङ्खला समेत खलबलिने गरी स्थिति अघि बढ्न थालेको छ। एक रिपोर्ट।
भान्सामा दैनिक प्रयोग हुने तरकारीको मूल्यमा रोचक मूल्य वृद्धि भएको देखिएको छ। मध्यपूर्वको द्वन्द्वको केही दिनमै देखिएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै फलफूल, तरकारी, खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुको मूल्यले कीर्तिमानी रेकर्ड बनाउन थालेको छ। दिन प्रतिदिन मूल्य बढ्दो क्रम जारी देखिन्छ। बजारमा केराको मूल्यले लिएको उचाइलाई नै धेरैले व्यङ्ग्यात्मक ढङ्गले प्रहार गरिरहेका छन्। यसरी मूल्य वृद्धि दिन प्रतिदिन बढ्दा सरकारले भने कुनै कदम चाल्न सकेको देखिन्न। सरकारले के गरिरहेको छ भन्ने विषय नै अन्यल देखिन्छ। सार्वजनिक रूपमा बजार मूल्यको अनुगमन, वृद्धि किन र कसरी भन्ने मापन गर्ने जस्ता कामहरू हुन सकेका छैनन्। जस्तै उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। तरकारी, फलफूल, खाद्यान्नको मूल्य काली माटीमै छोइ नसक्नु बनिसकेको छ भने देशभर यसको प्रभाव परिरहेको छ। सरकारले यसरी दिन प्रतिदिनको मूल्य वृद्धिलाई रोक्न पहल कदमी नचालेकोमा भने सुरुदेखि नै विरोध भइरहेको छ।
सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ। पेट्रोलियम पदार्थको भाउ वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेको छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेको छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेको छ।
समस्यालाई मूल्याङ्कन गरी क्राइसिस म्यानेजमेन्ट तयार गर्ने आवश्यक हुन्छ। इन्धनको मूल्य वृद्धि, खाद्यान्न अभाव र सम्पूर्ण बजार मूल्य वृद्धि, विशेष गरी ह्युमन डिस्प्लेसमेन्ट जस्ता विविध समस्याहरूको कन्टिजेन्सी प्लानको निर्माण गर्नु आजको प्राथमिक आवश्यकता हो।
प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले पार्ने प्रभावको विश्लेषण र नियन्त्रणको पक्षमा आवाज भने उठिरहेका छन्।
हामीले विद्यार्थीले मट्टीतेलमा खाना पकाउँछन्, मट्टीतेलमा सहुलियत देऊसम्म आन्दोलन गर्यौँ। होस्टेलमा बस्नेले मट्टीतेलले पकाउँछ भन्यौँ। सार्वजनिक यातायातमा विद्यार्थीले सहुलियत दिनुपर्छ भन्यौँ। र हर ठाउँमा विद्यार्थीको सहुलियतको गफ गरेर आएको विद्यार्थी सङ्गठन अहिले मैले तपाईँहरूले गर्नु भएको छैन, बेला छैन, किनकि त्यो चुपचापलाई यही चाहिएको छ भने तपाईँहरूले पनि किन ढाड थापिहाल्नुहुन्छ र, किनकि कुनै चिज चाहिँ म्याच्योर्ड हुन दिनुपर्छ।
कृषि प्रधान मुलुक हाम्रो देशमा तरकारी, खाद्यान्न, फलफुल, मह, माछा मासु लगायतका उत्पादन गर्ने किसानहरूलाई दीर्घकालीन रूपमा व्यावसायिक बनाउन आवश्यक छ। यसका लागि राज्यले आगामी बजेट मार्फत अल्पकालीन तथा दीर्घकालीन ठोस कार्यक्रमहरू ल्याई उत्पादन, भण्डारण, ढुवानी र बजार व्यवस्थापनलाई सुदृढ गर्दै किसानलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्न माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
पेट्रोलियम पदार्थको मूल्यमा अस्वाभाविक वृद्धि भएको भन्दै आलोचना समेत बढेको छ। दक्षिण एसियामा नेपालमा नै पेट्रोलियम पदार्थको मूल्य धेरै रहेको भन्दै आलोचना भइरहेको छ। तर सरकारले पेट्रोलियम पदार्थको कर र पूर्वाधार शुल्कमा 50% छुट दिने निर्णय नै गरे पनि यसको प्रभाव देखिएन। यसरी पेट्रोलियम पदार्थको मूल्य भारतबाट बढेर आएको भन्दै बढाइएकोमा पनि सर्वसाधारणमा असन्तोष देखिन्छ। मध्यपूर्वको द्वन्द्वका कारण पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको प्रभाव भने जनस्तरमै सङ्कट सिर्जना गर्ने गरी देखिन थालेको छ। यस्तो बेला सरकारको जिम्मेवारी र भूमिका के हुने भन्ने विषयमा अनेकन चर्चा भइरहेका छन्। सरकारका निर्णय विवादमा सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न भन्दै हप्ताको 2 दिन बिदा दिने निर्णय गर्यो। यो लागू भइसके पनि सडकमा सवारीको चाप घट्न सकेको देखिन्न। 2 दिन सार्वजनिक बिदा दिने विषयलाई सरकारले स्थानीय अवस्था हेरेर गर्नुपर्नेमा देशभर नै लागू गर्दा यसको प्रभावकारितामाथिका प्रश्न समेत पेचिला बनेका छन्। नेपालका दुर्गम तथा सडक सञ्जालको राम्रो व्यवस्था नभएका जिल्लामा सवारी साधनको प्रयोग नै हुन्न, त्यहाँ पनि बिदा चलिरहेको छ। यसरी दैनिक प्रशासन सञ्चालन र जनताको जीवनमा प्रभाव प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पार्न थालेको छ। यसकारण सरकारले संघीयताको अभ्यास यसैबाट गरेको भए पनि यसरी विवाद नदेखिन सक्थ्यो। यता सरकारले यसरी लिने निर्णयले पनि पेट्रोलियम पदार्थको खपत नघट्ने र मूल्यवृद्धि नरोकिने अवस्थाका कारण पनि सर्वसाधारणमा आक्रोश देखिन्छ। सरकारले नागरिकप्रति राहतका कार्यक्रम र जनजीवन सहज बनाउने गरी उपयुक्त प्याकेज ल्याउन गरिरहेको ढिलाइले पनि प्रश्नहरू उठाउन थालिएका छन्। आन्दोलन सुरु।
पेट्रोलियम पदार्थको मूल्यवृद्धि नियन्त्रण गर्न भन्दै विभिन्न समूह संगठन र युवाहरूले आन्दोलन गर्न थालेका छन्। आयल निगममा पनि आन्दोलन गर्न पुगेका केही युवाहरूलाई प्रहरीले बाहिर निकालेको छ। विभिन्न पार्टीका युवा विद्यार्थी संगठनहरूले पनि पेट्रोलियम पदार्थको मूल्यलाई नियन्त्रण गर्ने, विभिन्न प्याकेज मार्फत सहुलियत दिनुपर्ने भन्दै आवाज उठाइरहेका छन्। सरकारले भने भारतबाट मूल्य बढेर आउन बित्तिकै मूल्य बढाएर पेट्रोलियम पदार्थ बेच्दै आएको छ। यसरी पछिल्लो समय सरकारले मूल्य वृद्धि नियन्त्रण तथा त्यस्ता विषयमा ठोस कदम चाल्ने छाड नदेखाउँदा आन्दोलनहरू थप बढ्ने सङ्केत समेत देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको सम्मुखमा छ। महामन्त्री धवल शमशेर जबराले महाधिवेशनको मिति तोक्न अल्टिमेटम नै दिएका छन्। चैत्र 29 गते महामन्त्री धवल शमशेर जबराले एक हप्ताभित्र महाधिवेशनको मिति तोक्न अल्टिमेटम नै दिए पनि वैशाख 7 गतेसम्म यसले कुनै आकार ग्रहण गर्न सकेको देखिन्न। यस्तोमा राप्रपाभित्रको आन्तरिक एकता मुख्य प्रश्न बन्न पुगेको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबराले चैत 29 गते आफू पक्षीय नेताहरूको भेला डाके। उनीहरूले एक साताभित्र महाधिवेशनको मिति तोक्न अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अल्टिमेटम नै दिए। तर यो समय घर्किँदा पनि लिङ्गदेनले महाधिवेशनको मिति तोकेका छैनन्। बरु उनले पार्टी हित विपरीत गतिविधि गर्नेलाई नछाड्ने चेतावनी दिएका छन्।
सबै कार्यकर्ताहरूलाई उत्साही भएर अब यो प्रदेशहरूमा हुने समीक्षा बैठकहरूमा सहभागी हुन र आगामी महाधिवेशनको तयारीमा जुट्न म हार्दिक अपिल गर्दछु।
अध्यक्ष लिङ्गदेनले क्रमिक रूपमा पार्टीका कामहरू सकेपछि महाधिवेशनको मिति तोकिने भनेका छन्। समयमै महाधिवेशन हुने र कार्यकाल लम्ब्याउने कुनै मनसाय नभएको उनको प्रश्नोक्ति छ। तर राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साई भने फरक मतलाई सम्मान गर्नुपर्नेमा जोड दिइरहेका छन्।
अब मैले ती मेरा विरुद्धमा भोट हालेका मान्छेलाई मैले तिनका कुरा सुन्दिनँ भनेर हुन्छ? मैले त घोषणा गरिसकेँ, चुनाव जितेका दिनदेखि म सबको साझा व्यक्ति हो। चुनावको अघिल्लो दिन पो म राप्रपाको उम्मेदवार भएर आएँ, चुनाव जितिसके सरकारी तलब खाए त म सबको साझा हो नि त। हो, त्यस्तै यो पार्टीभित्र पनि फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ हामीले। यदि त्यो सकेनौँ भने भोलि हामीमा के हुन्छ भने भोलि ममा पनि तानाशाही प्रवृत्ति हुनसक्छ। यो एउटा सिकाइ हुँदै जान्छ।
साईले फरक मत भन्दै धवल शमशेर पक्षलाई संकेत गरेका हुन्। उनीहरूले महाधिवेशनको मितिमा थापेको अड्कोले राप्रपाभित्रको आन्तरिक राजनीति तरङ्गित बनिरहेका बेला शाहीले जवाब दिन खोजेको देखिन्छ। तर विवाद भने शाहीले उपसभामुखमा उम्मेदवारी दिने गरी लिएको निर्णयमा पनि हो, जसले राप्रपाको राजनैतिक उद्देश्यमाथि नै प्रहार गरेको भन्दै धवल शमशेर पक्षले चर्को विरोध गरिरहेको देखिन्छ। लिङ्गदेनमाथिको दबाव किन? राजेन्द्र लिङ्गदेनको नेतृत्वमा धवल शमशेर पक्ष महाधिवेशनमा जान तयार देखिन्न। उनीहरूले निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठनको माग गरिरहेका छन्। लिङ्गदेनले महाधिवेशन तोकिएको समयमै हुने भने पनि कहिले हुन्छ भन्ने कुरा खुलाउन चाहेको देखिन्न। यस्तोमा लिङ्गदेन पक्षको तजबिजमा नै महाधिवेशनको मिति तोकिने अवस्था सिर्जना हुने अवस्था बनिरहेको छ। उसो त राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित 2078 सालमै भएका थिए। यसरी उनको कार्यकाल गएको मङ्सिरमा 6 महिना थपिएको थियो। अब 2 महिना मात्रै कार्यकाल रहेका कारण पनि लिङ्गदेन बाध्यतामा पर्ने स्थिति बन्न पुगेको छ। 2 महिनाको म्याद रहेका कारण पनि लिङ्गदेनले यही समयभित्र जति बेला पनि महाधिवेशन हुन सक्ने संकेत गर्नुले धवल पक्षलाई गलाउने रणनीति अख्तियार गरेको देखिन्छ। यस्तोमा राप्रपा समस्या समाधानतर्फ जाला वा विभाजनतर्फ, यो राप्रपाका नेताहरूको व्यवहार आन्तरिक सहमति र स्वार्थमा निर्भर हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले आफ्नो कार्यादेश अनुरूप मस्यौदा तयार गरेको छ। 14 दिनको समयसीमा पाएको समितिले 13औं दिनमा सम्पूर्ण काम पूरा गरेको समितिका संयोजक गणेश पराजुलीले जानकारी दिए। मंगलबार सभामुखलाई उक्त मस्यौदा हस्तान्तरण गर्ने तयारी गरिएको छ। नयाँ मस्यौदामा कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धलाई थप सुदृढ र जवाफदेही बनाउन विभिन्न व्यवस्था गरिएको छ। समितिका निर्देशनहरू कार्यान्वयन भए वा नभएको बारेमा 30 दिनभित्र प्रगति विवरण बुझाउनु पर्ने व्यवस्था पहिलो पटक थपिएको छ। संसदीय समितिले दिएको निर्देशनको प्रगति विवरण 30 दिनभित्र बुझाउनु पर्ने, यदि दिएको निर्देशन व्यवहारिक छैन भने कार्यपालिकाले 30 दिनभित्र कारणसहित संशोधन वा पुनर्मूल्याङ्कनका लागि अनुरोध गर्न पाउने, समितिहरूमा विधेयकहरू लामो समयसम्म अल्झिने समस्या समाधान गर्न निश्चित कार्यतालिका निर्माण गर्ने प्रावधान राखिएको छ।
प्रतिनिधि सभा नियमावली मस्यौदाका सबै कुराहरू, सबै विषयहरू टुङ्ग्यायौँ र मस्यौदा तयार पारिसकेका छौँ। त्यसका शुद्धाशुद्धि र प्रुफ रिडिङ र त्यसका केही क्रमहरू मिलाउने पाटो बाँकी राखेर भोलि सम्माननीय सभामुखज्यूलाई मस्यौदा हस्तान्तरण गर्ने गरी आज तयारी गरेका छौँ। विशेष गरी यो नियमावली बनाउँदै गर्दाखेरि हामीले ध्यान दिएका कुरा कार्यपालिका र व्यवस्थापिका बिचमा भएका मतभिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई बेसी हामीले जोड दिएका छौँ। प्रतिनिधि सभाका समितिहरूले कार्यपालिकालाई निर्देशन दिने काम विगतमा पनि नभएको होइन, तर त्यसरी निर्देशन दिँदै गर्दा त्यसको जवाफदेहिता खोजिँदैन थियो भने त्यसलाई हामीले समय सीमा तोकेर 30 दिनभित्र आफूले दिएको निर्देशन अनुसार काम कारवाही अगाडि बढेको छ कि छैन भनेको प्रगति विवरण माग्ने गरी त्यहाँ एउटा बुँदा सच्याएका छौँ, नियम सच्याएका छौँ, बनाएका छौँ।
संविधानको धारा 104 अनुसार यो नियमावली नै संसदको मूल कानून भएको भन्दै सोही आशय अनुरूप सुधारका कामहरू गरिएको समितिले जनाएको छ। विधेयक निर्माण प्रक्रियामा समितिहरूलाई समयसीमा तोकिएसँगै अब कानून निर्माणको गतिले तीव्रता पाउने अपेक्षा गरिएको छ। यससँगै प्रतिनिधि सभा सञ्चालनमा नयाँ आयाम थपिने र कार्यपालिकामाथि व्यवस्थापिकाको नियन्त्रण र सन्तुलन थप प्रभावकारी हुने देखिएको छ। नेपाली सेनाले तत्कालीन अंग्रेज फौजलाई पराजित गरेको ऐतिहासिक दिनको स्मरण गर्दै सोमबार बुटवल स्थित जितगढी किल्लामा भव्य रूपमा जितगढी विजय उत्सव मनाइएको छ। विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढी किल्लामा कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुसियालीमा गोर्खादेखि जितगढीसम्म नेपाली सेनाले पैदल यात्रा गरेको छ। जितगढी उत्सव समारोहको आयोजना बुटवल उपमहानगरपालिका र नेपाली सेनाले संयुक्त रूपमा गरेका हुन्। एक रिपोर्ट।
विक्रम सम्वत 1872 वैशाख 7 गते आधुनिक हतियार सहित आएको अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको ऐतिहासिक दिनको सम्झनामा जितगढी उत्सव मनाइँदै आएको छ। 211 वर्ष पहिले अंग्रेज फौजलाई परास्त गरेको यही ऐतिहासिक स्थलमा बुटवल उपमहानगरपालिका र नेपाली सेनाले सोमबार जितगढी उत्सव मनाएको छ।
जितगढी किल्ला अझै पनि ओझेलमा परेको छ। वर्षको एकपटक नेपाली सेनाका जवानहरू गोर्खाबाट पैदल आउने, एकपटक बुटवलले विजय उत्सव मनाएर मात्रै पुग्दैन भन्ने मलाई लाग्छ। किनभने साँच्चै हामीलाई नेपाली हुँ भनेर गर्वका साथ नेपाली नागरिकता पेश गर्न सकिने वातावरण सिर्जना जितगढी विजय उत्सवमा उत्सव भइसकेपछि बुटवलवासी, रूपन्देहीवासी, पाल्पावासीहरूले बल्ल हामीले नेपाली हुने मौका पाएका रहेछौँ।
कुमाउ, गढवाल, नाहान, मकवानपुर गढी, कोशी टिस्टा र बुटोल जितगढीमा अंग्रेज फौजसँग नेपालको लडाईँ भएको थियो। अन्य स्थानमा पराजित हुँदा बुटोलमा भने नेपालले जित हासिल गरेको थियो। यही ऐतिहासिक विजयको प्रतीकको रूपमा जितगढी किल्लाको सन्देश विश्वभर फैल्याउन बुटोलले वैशाख 7 गतेलाई जितगढी उत्सवका रूपमा मनाउने गरेको छ।
विक्रम सम्वत 1871 चैत 22 गते अगाडि मकवानपुर, मोरङ, बुटोल, किल्ला, काङ्गडा, जैथक, नालापानी लगायतका ठाउँमा 7 ठाउँमा रहेको छ। ती 7 ठाउँमा नेपाली सेनाहरूको तर्फबाट को को कमान्डर हुनुहुन्थ्यो भन्ने कुरा हाम्रो विक्रम सम्वत 1871 अगाडिको नेपालको नक्सा, जुन नक्सा नेपाली सेनाले निर्माण गरेको हो, सायद यस्तो नक्सा देशभरि अन्यत्र किन छैन भन्दा अन्यत्र जितगढी छैन। यहाँ हामीले जितेको भएको कारणले नेपाली सेनाले विक्रम सम्वत 1871 अगाडि नेपालको सिमाना कहाँ कहाँ थियो, नेपालको तर्फबाट को को कमान्डर लड्नु भएको थियो, इस्ट इन्डिया कम्पनीबाट को को लड्नु भएको थियो भनेर उहाँहरूले नै निर्माण गरेको, विगत 3 वर्ष अगाडि निर्माण गरेको तत्कालीन नेपालको नक्सा यहाँ रहेको छ।
त्यतिबेला पाल्पा राज्य कब्जा गर्न गोरखपुरबाट जनरल वुडको नेतृत्वमा अंग्रेज फौज नेपालतर्फ अघि बढेको थियो। अंग्रेज फौज जितगढी आइपुगेपछि नेपाली सेनासँग घमासान युद्ध भएको थियो। युद्धमा अंग्रेज टोलीले ठूलो क्षति बेहोरेर फिर्ता गएको थियो। कार्यक्रममा इतिहासविद देवेन्द्र राज शाक्यले जितगढी किल्लाको ऐतिहासिक पृष्ठभूमिबारे जानकारी गराएका थिए।
यस कार्यक्रमको मुख्य उद्देश्य विश्वविजेता अङ्ग्रेज फौजलाई बुटवलको रणभूमिबाट कहिल्यै फर्काउन नसक्ने गरी भगाएको इतिहास सुनाउनुको साथै कर्णल उजिरसिंह थापाको नेतृत्वमा रहेको नेपाली सेनाको वीरताको गाथा सुनाउने, कर्णल उजिरसिंह थापाको सुझबुझपूर्ण कामको प्रसार गर्नु र बुटवलको सीमा विवादमा अङ्ग्रेजले खडा गरेको चौकीमा हमला गरी नेपालको आफ्नो भूभाग फिर्ता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पहिलो सीमा रक्षक फौजदार मणिराजको कर्तव्यपरायणताको कुरा पनि सुनाउनु रहेको छ।
केही वर्ष अघिसम्म भग्नावशेषका रूपमा रहेको जितगढीको त्यही ऐतिहासिकता बचाउने गरी नेपाली सेना र स्थानीय सरकार मिलेर किल्लाको संरक्षण गरिएको छ। नेपाली सेनाले किल्लामा पुरातात्विक संरचनाको संरक्षण र ऐतिहासिकता झल्कने संरचना तयार पारेको छ। यस्तै जितगढी विजय उत्सव समारोहमा प्रमुख आतिथ्यता ग्रहण गर्न पुगेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जितगढीको प्रवर्धनका लागि प्रदेश सरकारको तर्फबाट समेत सहयोग गर्ने बताए।
यो विजय हासिल गरेर फर्किसकेपछि म भगवतीको मन्दिर बनाउने छु भनेर भक्कल गरेर उहाँ यो लडाईँ लड्नको निम्ति नुवाकोटमा आउनुभयो। नुवाकोटमा किल्ला खडा गरेर यो ठाउँमा आएर उहाँले यो भूमिलाई विजय गर्न सफल हुनुभयो। यसरी यो आर्जिएको मुलुक हो।
नेपाली सेनाले बुटोलको तिनाउ नदी किनारामा अवस्थित जितगढी किल्लालाई राष्ट्रियता र गौरवको क्षेत्रका रूपमा लिने गरेको छ। पाल्पा बुटोल क्षेत्रको नेतृत्व गरेका कर्णेल उजिर सिंह थापा नेतृत्वको नेपाली फौजले कुशल रणकौशल प्रदर्शन गरी अंग्रेज फौजलाई पराजित गरेको सम्मानमा गोर्खादेखि जितगढी किल्लासम्म नेपाली सेनाले पैदल यात्रा समेत गर्यो। ऐतिहासिक स्थलको प्रचार प्रसारका लागि पैदल यात्रा गरिएको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
हरेक गाउँघरमा रहेका हरेकसँग अन्तर्निहित प्रतिभाहरू हुने गर्छन्। त्यस्ता प्रतिभाहरूलाई प्रस्फुटन गर्ने उद्देश्य लिएर धौलागिरी गाउँपालिका 3 मुनाको फलिया गाउँमा लक्ष्मीनारायण जनशान्ति बाल क्लबले विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। स्थानीयमा रहेको खेल तथा सांस्कृतिक प्रतिभालाई सबै सामु लैजानका लागि यस्ता कार्यक्रमले मद्दत गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
ग्रामीण भेग होस् या सहर बजार, जुन स्थानमा भए पनि हरेक नागरिकमा केही फरक प्रतिभा हुने गर्दछ। त्यही फरक प्रतिभालाई सबैका सामु उजागर गर्नका लागि हिमाली जिल्ला म्याग्दीको ग्रामीण भेगहरूमा मेलाहरू लाग्ने गरेको छ। अहिले धौलागिरी गाउँपालिकाको मुनामा सञ्चालनमा रहेको मेलाले पनि कला संस्कृतिको सम्वर्धन, संरक्षण र उजागर गर्ने काममा भूमिका खेल्ने गरेको छ। मुख्य रूपमा स्थानीय युवाहरूमा भएको खेल प्रतिभालाई उजागर गर्नका लागि भनेर भलिबल र बास्केटबल प्रतियोगिता आयोजना गरिएको र त्यसको फाइनल समीकरण समेत पूरा भएको छ।
सुरुवात गेमको चाहिँ भलिबल र बास्केटबल भएको थियो, आयोजना गरेका थियौँ हामीले। अब यो आयोजनामा चाहिँ भलिबल बास्केटबलतर्फ चाहिँ मुडी भर्सेस मुना फाइनलमा पुग्न सफल भएको छ र भलिबलको चाहिँ आज हाम्रो सेमी फाइनल गेम हुँदैछ। यति नै। यसमा चाहिँ हाम्रो चाहिँ स्थानीय खेलाडीहरूले चाहिँ आफ्नो क्षमता चाहिँ राम्रोसँग प्रस्तुत गरून् भन्नको लागि चाहिँ हामीले आयोजना गरेका थियौँ। उक्त गेममा चाहिँ हेरौँ आज फाइनलतर्फ कसले बाजी मार्छ।
यस्तै गाउँघरमा हुने गरेका भलिबल प्रतियोगितामा सहभागिताले पहिचान बनाएको एउटा टिम हो घर परिवार भलिबल टिम। भलिबल प्रतियोगितामा आवश्यक पर्ने 6 जना खेलाडी मध्ये 42 वर्षीय सबहादुर गोतामे र उनका 3 छोराहरू 20 वर्षीय नरेश, 19 वर्षीय नवीन र 17 वर्षीय केशव र अन्य 3 जना छिमेकीलाई लिएर भलिबलको टिम पुरा गर्ने गर्दछन्। परिवारका कान्छा सदस्य केशव जिल्ला भलिबल संघ म्याग्दीको आयोजनामा हालै सम्पन्न म्याग्दी कप भलिबल प्रतियोगिताकै उत्कृष्ट सेटर घोषित भएका थिए। अन्तर्माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि लगातार दोस्रो वर्ष म्याग्दी जिल्लाको टिमबाट प्रदेश स्तरीय प्रतियोगिताका लागि समेत केशव छनौट भएका छन्। चालु प्रतियोगिताको फाइनलमा पुगेको टिमले विगत पछिल्लो 5 वर्षदेखि परिवारका 4 सदस्य सहित मजबुत टिम बनाएर खेल्दै आएको छ। यस अवधिमा 4वटा प्रतियोगिताको उपाधि समेत जितेको छ।
अनि अहिले नयाँ वर्षको मेलाको धौलागिरी गाउँपालिका फलिया गाउँमा हामी घर परिवार चार बाउ छोराको घर परिवार भलिबल टिमले सहभागी लिएको छ। त्यसमा फाइनल पुग्यो आज। योभन्दा अगाडि हामीले अगाडि आयोजना भएको गेमहरूमा 4वटा उपाधि हामीले जितेको छौँ। अनि हामी 4 वर्षको टिम खेलेको अहिलेसम्म 5 वर्ष भइसक्यो योभन्दा अगाडि।
गाउँघरमा हुने मेला पर्वले गर्दा आफ्नो प्रतिभालाई सबै सामु प्रस्तुत गर्नका लागि निकै राम्रो अवसर रहने गर्दछ। यस्ता प्रतियोगिताहरूले विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई पनि आफूभित्रको क्षमता बाहिर देखाउन राम्रो मद्दत हुने गर्दछ। खेलकुदले अध्ययनमा नकारात्मक नभएर सकारात्मक प्रभाव नै पार्ने गर्दछ। मुनाको फलिया गाउँमा आयोजित प्रतियोगितामा घर परिवार टिमबाट खेलेका खेलाडीहरू प्रकाश लामगादे, धन जनता माविको कक्षा 11 र केशव विक र नवीन विक कक्षा 12 को अध्ययनरत विद्यार्थी रहेको र उनीहरू पढाइमा पनि अब्बल छन्। यिनै विद्यार्थीहरू धौलागिरी गाउँपालिका म्याग्दी जिल्ला हुँदै छनौट भएर प्रदेश स्तरीय खेलकुदसम्म पुगेका खेलाडी हुन्।
नयाँ वर्षको उपलक्ष्यमा यो जनशान्ति बाल क्लबद्वारा आयोजना गरेको विविध खेलकुद कार्यक्रममा हाम्रो विद्यालय धनजनता माविबाट कक्षा 11मा पढ्ने प्रकाश लामगाडे र 12 कक्षामा पढ्ने केशव विक र नवीन विक घर परिवार टिमबाट खेल्दै अहिले फाइनलमा प्रवेश गरेका छन्। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु। र यी विद्यार्थीहरू पढाइमा पनि अब्बल हुन् र यी विद्यार्थीहरू हाम्रो पढाइमा पनि अब्बल विद्यार्थीहरू हुन्।
जनजातिको बाहुल्य रहेको म्याग्दीका हरेक जसो ग्रामीण भेगमा मेला पर्वहरू हुने गर्दछन्। यस्ता मेला पर्वले प्रतिभा पहिचानका लागि नै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। हालको अवस्था हेर्दा पनि धौलागिरी गाउँपालिका 3 फलिया गाउँका एकै परिवारका 4 जनाको भलिबल टिमले आफ्नो दमदार प्रदर्शन सहित फाइनलमा पुगेको छ।
नयाँ सालमा हाम्रो बाल क्लबले मेला लागेको थियो र मेला लागेकोमा हाम्रो चाहिँ परम्परा अनुसार विभिन्न हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम पनि भएको थियो। सांस्कृतिक कार्यक्रममा यहाँ विभिन्न आफ्नो परम्परा अनुसार ड्रेसहरू पनि लगाउनु भएको थियो र अर्को कुरा के थियो भनेपछि हाम्रो चाहिँ एउटै परिवारको चार बाउ छोराहरूले एउटा खेल राम्रो प्रस्तुति गरेर अहिले चाहिँ सेमी फाइनल पनि जित्न सफल हुन लाग्नुभएको छ।
ग्रामीण भेगमा हुने मेला पर्वहरूले प्रतिभा पहिचान र प्रस्फुटन गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। धौलागिरी गाउँपालिकाको मुनामा हरेक वर्ष हुने यस्तै पर्वले सबहादुर गोतामेका परिवारका 4 सदस्यलाई भलिबल क्षेत्रमा अगाडि ल्याएको छ। उनीहरूले गाउँघरमा हुने हरेक जसो प्रतियोगितामा सहभागी जनाउँदै र कतिपय उपाधि पनि जित्दै आएका छन्। मुनामा हुने मेलामा परम्परागत चमच्चामा रमाउने मात्रै नभएर हरेक साँझमा सांस्कृतिक कार्यक्रमले पनि सबैको मन जित्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेनजी आन्दोलनपछिको राजनैतिक परिवर्तनसँगै गठन भएको नयाँ सरकारप्रति आम नागरिकको अपेक्षा उल्लेखनीय रूपमा बढेको छ। विशेष गरी बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि वर्षौंदेखि थलिएको औद्योगिक क्षेत्र पुनर्जीवित हुने आशा विभिन्न जिल्लामा देखिन थालेको छ। एक रिपोर्ट।
रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा लामो समयदेखि बन्द रहेको श्रीराम सुगर मिल्स पुनः सञ्चालन हुने चर्चा चलेसँगै स्थानीयवासी, किसान तथा सरकारवालाहरूमा नयाँ आशा जगाएको छ। 2049 सालमा उद्योगपति दिवाकर गोल्छाद्वारा स्थापना गरिएको श्रीराम सुगर मिल्स गरुडा एक समय मधेसकै प्रमुख औद्योगिक केन्द्रका रूपमा परिचित थियो। अत्याधुनिक प्रविधि सहित सञ्चालनमा रहेको यस मिलले दैनिक ठूलो परिमाणमा उखु प्रशोधन गर्ने क्षमता राख्यो। त्यसबेला रौतहट, बारा र सर्लाहीका हजारौं किसानले आफ्नो उत्पादन बिक्रीका लागि भरपर्दो बजार पाएका थिए। उद्योग सञ्चालनमा हुँदा प्रत्यक्ष रूपमा 1000 भन्दा बढीले रोजगारी पाएका थिए भने अप्रत्यक्ष रूपमा ढुवानी, व्यापार, कृषि तथा सेवा क्षेत्रमा हजारौंको जीविकोपार्जन यससँगै जोडिएको थियो। 2077 साउन 11 गते उद्योग सञ्चालक समितिले मिल घाटामा गएको भन्दै सूचना जारी गर्दै मोहम्मदपुर गरुडामा रहेको सो चिनी मिल स्थायी रूपमा बन्द भएको घोषणा गरेको थियो। चिनी मिल बन्द भएपछि जिल्लामा रहेका 18,000 बढी किसानले 15,000 बिघामा गर्ने गरेको उखु खेती धेरैले गर्न छाडेको स्थानीयको भनाइ छ। प्रत्येक वर्ष उखु खेतीबाट 2.25 अर्ब रुपैयाँ आर्जन गर्ने गरेका रौतहटको उखु किसानको आर्थिक अवस्था अहिले जर्जर बनेको छ। पुनः मिल सञ्चालन गरिए हजारौं बेरोजगारले रोजगार पाउने र हजारौं किसान लाभान्वित हुने किसानको अपेक्षा छ।
यहाँ त 1000-1500 आदमी एमे रहत रहा, सबके रोजी रोटी खत्म भए गेल, सब व्यापार बेटा व्यापार सब खत्म हो गेल, सब कुछ किसान सबके टायर बल सब बिका गेल, सब कुछ खत्म भए गेल, बुझली।
कथी कहू, यहाँ त गरीब सब मरित बा बुझू त। यहाँ टायर ट्र्याक्टर से जाइत लक, अब वो टायर ट्र्याक्टर न आबैत बा, तेलको भाव से त बड़ वो खत्म हो गयो। अभी डुमरिया जाले, ललबंदी जाले, 8 दिन 10 दिन सूख जाले त आधा राई साई होके जाइत बा।
खास गरी हाम्रो किसानको यो अहिले धेरै ठुलो पीडा भएको छ। उखु भनेको नगदे बाली हो र नगदे बाली भएपछि मान्छेलाई समयमा चाहिँ पर्याप्त पैसा चाहिँ जुन हिसाबले हामीले उखु सप्लाई गर्छौँ त्यो हिसाबले पैसा पाउँछौँ र नगदे बाली भएको कारणले गर्दा त्यो पाएको पैसाले हामीले घरमा धेरै कामहरू पनि गरिरहेका हुन्छौँ। आज जुन हिसाबले यो चिनी मिल बन्द भएको छ, आज हजारौँ युवाहरू बेरोजगार भएको छ, हजारौँ किसानहरूको चाहिँ एकदम अवस्था नाजुक भएको छ, एकदम गरिबीको मारमा अहिले मरिरहेछ, साहु महाजनबाट लिएको ब्याजहरू पनि तिर्न सकिरहेको छैन। खास गरी आम रूपमा हामीले भन्नु भने अधिकांश हाम्रो जुन किसानहरू हुन्छ, हाम्रो दाजुभाइहरू हो, उहाँहरूले चाहिँ घरमा बिहे हुँदा, श्राद्ध हुँदा, सुख काजहरू गर्दाखेरि त्यसमा चाहिँ साहु महाजनबाट हामी पैसा लिने गर्छौँ, ब्याजमा लिने गर्छौँ र त्यही उग्दे नगदे बाली जुन हामी चिनी मिलमा दिएको हुन्छौँ त्यो चाहिँ पैसा समयमा पाउँदाखेरि चाहिँ त्यसलाई हामीले क्लियर गर्दै आइरहेको थियौँ। अहिले त्यो चिनी मिल बन्द भएको कारणले गर्दा ती तमाम समस्याहरू बढेको छ, गौडाको अर्थतन्त्र चाहिँ धराशायी भएको छ।
आ खाए पिए लोग के आफत हो गेल है, पेन्हे ओढ़े पर आफत हो गेल है। जब ये फैक्ट्री खुल गेलै, कमतै तब न दू ढौआ होतै तऽ खतै गरीब सब।
चिनी मिल बन्द भएपछि किसानले उखु खेती गर्न छोडेपछि टायर बैलगाडा चलाउनेको रोजीरोटी गुम्नुका साथै बेरोजगारी दर पनि बढेको छ। गरुडाको व्यापार व्यवसाय नै चौपट भएकोले चिनी मिल तुरुन्तै खोल्नुपर्ने रासपाका नेता रामाशंकर महतोले बताएका छन्।
ई गौड़ा चीनी मिल, गौड़ा रौतहट चीनी मिल क्षेत्र नंबर 3 के चीनी मिल 50 साल से चलला के बाद में 2077 साल 4वां महीना 11 गते से बंद हो गया बा। एकरा लेल बहुत किसान और व्यापारी व्यवसायी में बहुत ज़्यादा से ज़्यादा दिक्कत है। सबसे ज़्यादा तो मार्का ई है कि किसान के बहुत ज़्यादा मार्का है।
श्रीराम सुगर मिल उद्योग व्यवस्थापकले किसान, श्रमिक तथा सरकारवालासँग छलफल नै नगरी मिल बन्द गरेको भन्दै उखु उत्पादक संघ रौतहटले आपत्ति जनाउँदै आएको छ। स्थापनाकालको 6 वर्षसम्म मुनाफामा चलेको उद्योग त्यसपछि निरन्तर ओह्रालो लागिरह्यो। हरेक वर्ष व्यवस्थापन परिवर्तनका कारण यसको घाटा बढ्न थालेको थियो। आर्थिक वर्ष 2075-76 सम्ममा मिलको कुल घाटा 2 अर्ब 17 करोड 75 लाख 58,376 रुपैयाँ छ। श्रीराम सुगर मिल्स करिब 74 बिघा क्षेत्रफलमा रहेको छ। उद्योग स्थापनाका बेला निकै सस्तोमा खरिद भएको जग्गाको मूल्य अहिले आकाशिएको छ। उद्योगको 74 बिघा मध्ये 10 बिघा जग्गा मुख्य बजार र सडकसँग जोडिएको छ। जग्गाको चलन चल्तीको मूल्य एक बिघाकै 20 करोड भन्दा बढी छ। सत्तारूढ रास्वपा निकट स्थानीय युवाहरूको टोलीले आफूहरू चिनी मिल सञ्चालनको लागि जनप्रतिनिधि र सरकार पक्षसँग छलफल जारी राखेको बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एन पेनाङ मलेसियालाई टाइब्रेकरमा हराउँदै मछिन्द्र क्लब इलाममा जारी तेस्रो इलाम गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा मछिन्द्रले एन पेनाङलाई 3 विरुद्ध 2 गोल अन्तरले पराजित गरेको हो। खेलको निर्धारित 90 मिनटको अवधिमा दुवै तर्फबाट गोल नभएपछि टाइब्रेकरमा निर्णय लिएको थियो। मछिन्द्रका सनी श्रेष्ठ, मिलन चामलिङ र देवेन्द्र तामाङले गरेको प्रहार गोलमा परिणत भएको थियो। यस्तै एन पेनाङका ओलाए र पाउलले गोल गर्न सफल भए। सोमबारको खेलमा man of the match Machhindra क्लबका गोलकिपर प्रदीप भण्डारी घोषित भए। उनले ट्रफी र 8001 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। मंगलबार अन्तिम क्वार्टर फाइनल खेलमा एनआरटी र चितलाङ फुटबल क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले नगद 10 लाख र उपविजेताले नगद 5 लाख प्राप्त गर्नेछन्। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गृहमन्त्री सुदन गुरुङको शंकास्पद कारोबारले रासपामा तरंग। गृहमन्त्रीबारे केन्द्रीय समिति बैठक मौन। बालेन्द्रको कोटाबाट भूपदेव बने महामन्त्री।
गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ।
मूल्यवृद्धि चर्किए पनि सरकारले दिएन ध्यान। बजारमा देखिएको वृद्धिले सर्वसाधारणको भान्सा सकसपूर्ण। सरकार नियन्त्रणमा उत्रिन नसकेको भन्दै विरोध। जेनजी युवाहरू पनि उत्रिए प्रदर्शनमा।
सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेका छ।
राप्रपा विवाद थप झाँगिने संकेत। धवल पक्षलाई थामथुम पार्ने प्रयासमा ज्ञान बहादुर शाही। पार्टी हित विपरीत गए कारवाही गरिने छाड्ने लिङ्गदेनको चेतावनी।
फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ हामीले। यदि त्यो सकेनौँ भने भोलि हामीमा के हुन्छ भने भोलि ममा पनि तानाशाही प्रवृत्ति हुन सक्छ।
अंग्रेज सेनालाई पराजित गरेको दिनको स्मरण गर्दै भव्य मनाइयो जितगढी उत्सव। ऐतिहासिकताको संरक्षणमा जोड। जितगढको संरक्षणमा प्रदेश जुट्ने मुख्यमन्त्री आचार्यको आश्वासन।
नेपालको आफ्नो भूभाग फिर्ता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पहिलो सीमा रक्षक।
र बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि मधेसका किसानमा आशा। रौतहटको श्रीराम उखु मिल बन्द भएपछि किसान मर्कामा। उद्योग स्थापनासँगै किसान लक्षित कार्यक्रमको पर्खाई बेग्र।
व्यापारी में बहुत ज़्यादा से ज़्यादा दिक्कत है। सबसे ज़्यादा तो मार्का ई है।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।